सत्य तथ्य छानबिन होस्, सत्य तथ्य छानबिन होस्, दोषीलाई कारवाही होस्, हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे, निर्दोष फसाउन पाइँदैन, रबि लामिछाने निर्दोष छन्, रबि लामिछाने निर्दोष छन्, रबि लामिछाने निर्दोष छन्,
कि त दोषी देखाइदे,
देखाइदे, देखाइदे, कि त फर्काइदे।
कि त फर्काइदे,
आफ्नै देशमा लगानी गरौँ, आफ्नै खेतबारीमा खनजोत गरी कृषिमा कायापलट ल्याउन सकिन्छ। हाम्रो देशमा धेरै सम्भावनाहरू रहेका छन्। हाम्रा दिदीबहिनीहरूलाई अनुरोध छ, धनको लोभ देखाई पैसा कमाउने प्रलोभन नपारी चोर र तस्करको जन्मभूमि छोडी न।
बानेश्वरसम्म जाँदाखेरि त्यो बिचको बाटोमा देश लुटेर नेपाली जनता मारेर भूतपूर्व प्रधानमन्त्री र अब हुन खोजेको प्रधानमन्त्री पुष्पकमल दाहाल उर्फ प्रचण्डको बिल्डिङमा यो पनि पर्दछ। राष्ट्रवादी चोर दलालहरूलाई जौरादेखि उखालेर सर्वोच्च शान्तिको कैद गर्नेछौँ हामी नेपालीले। यो कुरो याद होस्, यो कुरो होस्, हामी पार्नेछौँ। रबि लामिछाने जिन्दाबाद, रबि लामिछाने जिन्दाबाद। रबि लामिछाने निर्दोष छन्, रबि लामिछाने निर्दोष छन्, रबि लामिछाने निर्दोष छन्। हत्यारालाई कारवाही गर, हत्यारालाई कारवाही गर। रबि लामिछाने लगायत अन्य दुईजना पनि निर्दोष छन्, त्यो भएर निर्दोष फसाउन पाइँदैन, न्याय मार्न पाइँदैन, न्याय मार्न पाइँदैन। जहिले पनि अग्रज व्यक्तिको नाम आउँछ, जसरी नेपाली एकीकरण पृथ्वीनारायण शाहले गरे, सिपाहीबाट महाराज पृथ्वीनारायण शाहले गरे, त्यसै गरी यो अभियानमा पनि रबि लामिछाने दाई अग्रज भएको हुनाले उहाँको मात्रै नाम लिएको। हाम्रो लडाइँ ती तिनैजना साथीहरूको लागि हो, तर नाम लिँदाखेरि यथार्थमा रबि लामिछानेको मात्र लिनु परेको हुँदाखेरि यसमा अन्यथा नलिनु हुन हार्दिक अनुरोध गर्दछु। रबि लामिछाने जिन्दाबाद। यसको मतलब त्यो तिनैजना साथीहरू जो
रवि दाईलाई रिहा गर, भाइरल भिडियो छानबिन गर, भाइरल भिडियो छानबिन गर, रवि दाईलाई रिहा गर, निर्दोषलाई फसाउन पाउँदैन, भ्रष्टाचारी होसियार, भ्रष्टाचारी होसियार, रवि दाई जिन्दाबाद, रबि लामिछाने जिन्दाबाद, एसपी मल्ल मुर्दाबाद, किशोर रवि कसको जनताको,
प्यारो छ जनताको, जनताको,
रवि कसको जनताको,
जनताको, जनताको,
जनता कसका रविका,
रविको, रविको,
जनता कसका रविका,
रविको, रविको,
रवि कसको जनताको,
जनताको, जनताको,
रवि कसको जनताको,
जनताको, जनताको,
रवि कसको जनताको,
जनताको, जनताको।
सत्य तथ्य छानबिन गर,
छानबिन गर, छानबिन गर,
सत्य तथ्य छानबिन गर,
छानबिन गर, छानबिन गर,
हत्यारालाई फाँसी दे,
फाँसी दे, फाँसी दे,
हत्यारालाई फाँसी दे,
फाँसी दे, फाँसी दे,
निर्दोषलाई रिहा गर,
रिहा गर, रिहा गर,
रवि दाईलाई रिहा गर,
रिहा गर, रिहा गर, रिहा गर, रिहा
रवि दाईलाई गर।
रवि दाई जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
रवि दाई जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
निर्दोषलाई फसाउन पाइँदैन,
पाइँदैन, पाइँदैन,
निर्दोषलाई फसाउन पाइँदैन,
पाइँदैन, पाइँदैन,
न्याय मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
न्याय मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
रवि दाई जिन्दाबाद, रवि दाई जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
भ्रष्टाचारी सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
भ्रष्टाचारी सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
लाभार्थ गृहमन्त्री मुनि दाईलाई रिहा गर, रवि दाईलाई रिहा गर, रवि दाईलाई रिहा गर। भ्रष्टाचारी सरकार मुर्दाबाद, भ्रष्टाचारी सरकार मुर्दाबाद। एसपी मल्ल राजीनामा दे।
हत्यारालाई कारवाही गर, पुरासेनीलाई न्याय दे, रबि लामिछाने निर्दोष छन्, जिन्दाबाद। हत्यारालाई कारवाही गर, हत्यारालाई कारवाही गर, हत्यारालाई कारवाही गर। निर्दोष फसाउन पाइँदैन। रबि लामिछाने निर्दोष छन्, रबि लामिछाने निर्दोष छन्। हत्यारालाई कारवाही गर, पुरासेनीलाई न्याय दे, पुरासेनीलाई न्याय दे। रबि लामिछाने जिन्दाबाद। कार्यक्रमलाई सभ्य र भव्य बनाइदिनु हुनलाई तमाम यस कार्यक्रमको आयोजक साथीहरूलाई अनुरोध गर्दछु। यो कार्यक्रम सञ्चालन गरिदिनु हुनको लागि आजको कार्यक्रमको प्रस्तुताको रूपमा युवा अग्रज सौरभ भण्डारीजीलाई म हार्दिक सुनिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण उपस्थित महानुभावहरूमा सभ्य र सिस्टम तरिकाले बसिदिनु भनेर प्रेममा बुझाइदिनु हुन हार्दिक अनुरोध गर्दछु र सभ्य र शान्त भएर अन्यायको विरुद्धको आन्दोलन हो यो। अन्यायको विरुद्धको आन्दोलनमा जसरी आउनु भएको छ आउनुहोस्, जोग्नुहोस्, जाग्नुहोस्। धन्यवाद।
असमानताको विरुद्ध भण्डारीको व्यक्तिगत तर्फबाट कार्यक्रम सञ्चालन गर्ने अनुमति माग्दै यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। यहाँहरूले न्यायको पक्षमा देखाउनु भएको जुन सक्रियता, त्यसको निमित्त हामी एकदमै उत्साहित छौँ। तपाईँहरूको सक्रियताले अन्यायको विरुद्धमा न्यायको जित हुन्छ भन्ने कुरामा हामी विश्वास गर्ने एउटा वातावरण सिर्जना भएको छ। उपस्थित आमा बुवा दाजुभाइ तथा शालिग्राम बुढासैनी जो मेरा अनन्य मित्र पनि हुनुहुन्थ्यो, उहाँको एउटा केस बनाएर निर्दोष रवि लामिछानेलाई विभिन्न बहानामा यो प्रशासनले, यो राज्य सत्ताले, यो व्यवस्थाले फसाउने जुन दुष्प्रयास गरेको छ, त्यसको विरुद्धमा तपाईँ हामी आम नेपाली जनता सडकमा फेरि पनि होमिनुपर्ने अवस्था सिर्जना भएको छ। उपस्थित आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यो हाम्रो न्यायको आन्दोलनको सुरुवाती चरण हो। रवि लामिछानेलाई पक्राउ गरेर आज म्याद थपेको पाँचौँ दिन पुग्दैछ। आज निर्धारण हुन्छ सरकारले रवि लामिछानेलाई के गर्छ, त्यसअनुसार हाम्रा कार्यक्रमहरू अझ सशक्त बनाएर लानुपर्ने अवस्था सिर्जना हुन सक्छ। त्यसको निमित्त तमाम राष्ट्रवादी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई तयारी भइदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। तपाईँहरूलाई जचाएरै छ रवि लामिछानेको विषयमा हामीलाई प्रशासनसँग जति बेलासम्म हामीलाई विश्वास थियो, त्यो विश्वास निर्मला हत्याकाण्डमा यो प्रशासनले गुमाइसकेको छ। निर्दोष मानसिक सन्तुलन गुमेको एकजना मान्छेलाई जबरजस्ती रूपमा मैले बलात्कारपछि हत्या गरेको हो भनेर भन्न लाएर त्यो प्रशासनले ती व्यक्तिलाई फसाएर अर्को जुन दलाल छ, जो बलात्कारी छ, 700को बलात्कारमा उन्मुक्ति दिने जुन कोसिस गरेको थियो, हामीलाई थाहा छ त्यो कुरा प्रशासनले स्वीकारे पनि न्यायालयले अस्वीकार गरिदिएको थियो। हामीलाई अझै पनि न्यायको विश्वास टुटेको छैन। न्यायालयप्रति हाम्रो विश्वास जगजाहेरै छ। यदि न्यायालयको विश्वास रवि लामिछाने समानताको विरुद्धमा समानताको लागि हुन्छ भन्ने कुरा तपाईँहरूलाई सुसूचित गराउन चाहन्छु। कार्यक्रमलाई ढिलो नगरिकन अगाडि बढाउने क्रममा युवा व्यक्तित्व जो चितवनको पनि हुनुहुन्छ, राष्ट्रवादी न्यायप्रेमी युवा व्यक्तित्व सामाजिक अभियन्ता नगेन्द्र देउजाज्यूलाई आफ्नो सारगर्भित छोटो अभिव्यक्ति राखिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु।
उपस्थित हुनुभएका तमाम राष्ट्रवादी साथीहरूलाई सर्वप्रथम म नगेन्द्र देउजाको तर्फबाट न्यानो नमस्कार टक्राउन चाहन्छु। मेरो देश गुन्डा र हत्याराले चलाएको देश, मेरो देश प्रदेशको इसारामा चलाएको प्रदेश बनाएको देश, मेरो देश गौतम बुद्ध जन्मेको देश, त्यही माथि गएर गौतम बुद्धको मूर्ति फुटाउने दलाली सरकारले चलाएको देश। आदरणीय न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, हामी आज न्यायको खोजीमा छौँ। यो देशमा कानुन त छ, तर न्यायमा पाउने गरिब जनतालाई कानुन छैन भने स्पष्ट भएको छ। तसर्थ अब यो आन्दोलन हाम्रो निरन्तरता हुनेछ भनेर यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, जुन काण्ड चितवनमा बुढा सैनिकजीको भयो, म भन्न चाहन्छु, म बारम्बार भन्न चाहन्छु, रवि लामिछाने र जो स्वर्गीय बुढा सैनिकज्यू भनेको एउटै रथको दुईटा पाङ्ग्रा हुन्, एउटै सिक्काको दुईटा पाटा हुन्। यो काण्ड कसरी घटायो भन्नेबाट म यहाँ मिडियालाई बताउन चाहन्छु। जुन काण्ड हिजो विगतमा निर्मला पन्तको काण्ड भयो, जुन अहिले सरकारले 12देखि 13 महिना हुँदा पनि हत्यारा पत्ता लगाउन सकेका थिएन, तर रवि र बुढा सैनिकजीले जुन हत्यारा पत्ता लगाउन खोज्दाखेरि नै यो काण्ड घटिएको। त्यो काण्डमा बुढा सैनीलाई लडा मार्ने काम गर्यो र त्यसमा रवि लामिछानेलाई फसाउने काम गर्यो। न्याय हराएको देश हो, न्यायको विरुद्धमा अब तपाईँ हामी आन्दोलनमा हुने कि नहुने? यस्तो हत्याराको देशमा, अब शान्ति भूमि देशमा, यस्ता हत्याराले चलाएको देशमा हामी कसरी सुरक्षित हुन सक्छौँ भन्ने प्रश्न प्रमाण छ। यति मात्र होइन, विभिन्न कालखण्डमा यो आन्दोलन हाम्रो रविको न्यायको निमित्त मात्र होइन, यो आन्दोलन हाम्रो बुढा सैनी स्वर्गीय बुढा सैनिकजीको मात्र होइन, यो आन्दोलन निर्मला पन्तको पनि हो, यो आन्दोलन भ्रष्टाचारी विरुद्धको पनि हो, यो आन्दोलन व्हाइट बडी काण्डको निमित्त पनि हो, यो आन्दोलन भूमाफियाको निमित्त पनि हो। अब जनताहरू जागरुक हुने कि नहुने, जनताहरू अब जागरुक भएर हामीलाई साथ दिने कि नदिने, तपाईँहरू यहाँ तमाम उपस्थित हुनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई म विनम्रका साथ अनुरोध गर्न चाहन्छु, यो आन्दोलनमा हामी कुनै नेता हुनको निमित्त आएको होइन। म विश्वास दिलाउन चाहन्छु, यदि हामीले नेता हामीलाई चाहिएको छैन, आउनुहोस् राष्ट्रवादी साथीभाइ तथा दिदीबहिनीहरू, देश डुब्न लागिसक्यो, देश बचाऊ, न्याय हराइसक्यो, न्यायलाई स्थापित गरौँ भनेर हामी आन्दोलन गरेका छौँ। हामी अब आन्दोलन निरन्तरताका साथ दिनेछौँ। हामी आन्दोलनलाई तेस्रो जन आन्दोलनको रूपमा हेर्नेछौँ। हामीले प्रेस विज्ञप्ति दिँदा नै भनिसकेका छौँ, हामी आन्दोलन झापादेखि तपाईँको धनगढीसम्म।